अपनाउने आँट नै थिएन भने किन भगाएर ल्यायौ? 6 महिनासम्म श्रीमती बनाएर सँगै राखे, अहिले घर लैजान नमानेपछि बजारकै बीच बाटोमा भक्कानिँदै रोइन् युवती। आजकल समाजमा यस्ता घटना यति धेरै बढ्न थालेका छन् कि प्रेम अब सम्बन्धमा भन्दा बढी खेलौना जस्तो हुन थालेको महसुस हुन्छ। मन लाग्दासम्म माया गर्ने, सपना देखाउने, घरबाट भगाएर लैजाने अनि केही महिनापछि अब तिमीलाई अपनाउन सक्दैन भन्दै बीच बाटोमा छोडिदिने प्रवृत्तिले धेरै छोरीहरूको जिन्दगी बर्बाद भइसकेको छ। यस्तै एक दर्दनाक घटना नेपालगञ्जमा भएको छ। रोल्पाका एक युवकले जाजरकोटकी युवतीलाई विवाह गर्ने सपना देखाएर घरबाट भगाए। युवतीले पनि उसैलाई आफ्नो संसार ठानेर परिवार, समाज र आमा बुबाको माया सबै छोडिन्। दुवै भारतको रत्नागिरी पुगेर 6 महिनासम्म श्रीमान श्रीमती झैँ सँगै बसे। युवतीले सायद सोचिन् अब यही मान्छे नै मेरो जीवन हो, तर समय बित्दै जाँदा ती युवक बदलिन थाले। अहिले आएर उनले युवतीलाई आफ्नो घर लैजान नमानेको आरोप छ। भारतबाट नेपाल फर्किएपछि नेपालगञ्ज पुगेका उनीहरूबीच अचानक विवाद चर्कियो। श्रीमतीले रुँदै भनिरहेकी थिइन्, घरमा लैजान्नस् भने किन भगाएर ल्याइस्, किन मेरो जिन्दगीसँग खेलिस्? प्रत्यक्षदर्शीका अनुसार युवक त्यहाँबाट भाग्न खोजेपछि बीच सडकमा दुवै बीच हात हालाहालको अवस्था सिर्जना भयो। युवती डाको छोडेर रोइरहेकी थिइन्। वरिपरि भिड लागिरहेको थियो, तर उनको पीडा बुझ्ने मानिस भने सायद त्यहाँ कोही थिएन। एउटी छोरी जब कसैसँग भागेर जान्छ त्यो केवल प्रेम मात्र हुँदैन, उसले आफ्नो परिवारको विश्वास, आफ्नो इज्जत, आफ्नो भविष्य सबै एउटै मान्छेको हातमा राखेकी हुन्छ। तर आजकल कतिपय युवकहरूका लागि सम्बन्ध केवल समय बिताउने माध्यम जस्तो बन्न थालेको छ। मन लागुन्जेल माया गर्ने, आफ्नो स्वार्थ पुरा भएपछि छोडिदिने यस्तो व्यवहारले कतिपय छोरीहरू मानसिक रूपमा टुक्रिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यदि अपनाउन सक्दैनौ भने कसैको छोरीलाई सपना नदेखाऊ। यदि साथ दिन सक्दैनौ भने उसलाई आफ्नो घर, परिवार र समाजसँग लड्न बाध्य नबनाऊ, किनकि एकपटक कसैको छोरीको विश्वास टुटेपछि उसको जीवन फेरि पहिलेको जस्तो बन्न धेरै गाह्रो हुन्छ।